टाउकोपट्टि लुगा नराखेको
छ सिरानी। अलिक तानेर सपक्क पारेर।
किने छेउछेउमा खाँच्ने मात्रै।
हो, त्यो त कपडाले नै टक्क गर्छ।
त्यो होइन, उता सिरानीपट्टिको तान्नुपर्छ।
माथि स्वाट्टै लाग्यो, माथि माथि लाग्यो, माथि लाग्यो।
स्प्रे गरिदिनु।
स्प्रे अहिले गर्दा हुन्छ, अहिले ठिकै छ। ठिक्क भित्रभित्र हाल्नु, त्यो देखिने गरी। खै ए अहिले उठ्यो एउटा मुठाले भइहाल्छ नि, एउटा मुठा दुईवटा। त्यही त हप्ता दिन अगाडि।
यो खोल्नु हाम्रो। हजुरबाको हिजो बेलुका स्वर्ग रोहण भयो। परमेश्वरले आफ्नो छोरालाई 98 वर्षसम्म यहाँ राख्नुभयो। अनि 98 वर्षको दौडमा उहाँले आफ्नो दौडलाई पुरा गरेर आज परमेश्वरको ठाउँमा जानुभएको छ। हिजो बेलुका है। अनि यहाँनिर लेखेको छ 98 हेर्न सक्नुहुन्छ। अनि आज धेरै फ्यामिलीलाई परमप्रभुको नजिक ल्याउनलाई
ल मालदिदी यता आउनु।
हजुरबाले धेरै मानिसलाई सुसमाचार सुनाउनु भएर पुरा फ्यामिली खानदानी विश्वासी हुनुहुन्छ। पहिला एउटा पुरा भयङ्कर जजमानको काम गर्ने एकदम विद्ये, अनि घरमा सङ्कट परेर परमप्रभु परमेश्वरले उहाँलाई संसारको कुराबाट अलग गर्नुभयो। अनि त्यसरी नै आज उहाँ आफ्नो जिउँदो परमेश्वर पिताको साथ स्वर्ग रोहण हुनुभएको छ। खड्क बहादुर लम्जेल। अनि तपाईहरुले यो भिडियो हेर्न सक्नुहुन्छ। त्यो गाडी। अनि फेरि मण्डलीमा जाँदैछौँ हामी। अहिले सेवा सङ्गति 1:30 बजेदेखि हुनेछ। इम्मानुएल कृपा मन्डली धरान 15, इम्मानुएल कृपा मन्डली। त्यसले गर्दाखेरि हाम्रो इसाईहरूको जीवनको अब प्रोग्राम चाहिँ इम्मानुएल कृपा मन्डली धरानमा हुनेछ।